imageKhabar.com.
नीति तथा कार्यक्रममाथि बिहिबार दोस्रो दिनको छलफलमा भाग लिँदै विपक्षी सांसदहरूले सभामुख र राष्ट्रिय सभाको अध्यक्षलाई राष्ट्रपतिले गरेको सम्बोधनमा मर्यादित भाषा प्रयोग नहुँदा सिंगो संसदको अवमूल्यन र अपमान भएको जिकिर गरे। उनीहरूले राष्ट्रपतिको सम्बोधन राज संस्थाका राजाले संसदमा गर्ने प्रकृतिको भएको भन्दै त्यसले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति नै सरकारी उदासीनता देखाएको आरोप लगाएका छन्। संसदभन्दा सर्वोच्च निकाय अरू नभएको भन्दै सांसदहरूको प्रतिनिधित्व र नेतृत्व गर्ने सभामुख माथिको अपमान लोकतान्त्रिक मूल्य र व्यवस्था विपरीत समेत भएको तर्क गरे। राष्ट्रपति भण्डारीले सोमबार संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष भनेर सम्बोधन गर्नुभएको थियो। विपक्षी दलहरूले भने सम्माननीय वा सभामुख महोदय भन्नुपर्ने जिकिर गरिरहेका छन्। बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नीति तथा कार्यक्रम पेश गर्ने क्रममा राष्ट्रपतिले सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई गरेको सम्बोधन सुधार गर्न माग गर्नुभयो।
सम्माननीय राष्ट्रपतिज्यूले निजी रूपमा प्रस्तुत गर्नुभएको दस्तावेज होइन, यो नेपाल सरकारको दस्तावेज हो र राष्ट्राध्यक्ष मार्फत यसलाई प्रस्तुत गरिएको मात्र हो। त्यसैले सम्बोधन गर्दा सर्वोच्च प्रतिनिधि सभाका सभामुख प्रमुखलाई मर्यादापूर्ण ढङ्गले नै सम्बोधन गरिनुपर्छ।
उहाँले नीति तथा कार्यक्रम मिठो सपना भए पनि सपना साकार गर्न कुन वर्ष के गर्ने भनेर स्पष्ट नहुनुले कतै सपना पूरा नहुँदा जनतामा थप निराशा आउने त होइन भनी प्रश्न गर्नुभयो।
सपना ठुला देखाउनु त्यो पुरा भएन भनेदेखि मान्छेलाई झन् बढी निराश बनाउने चाहिँ खतरा चाहिँ आउँछ। त्यसैले यो भिजनको डकुमेन्टको रूपमा त आयो, तर एउटा प्रोग्रामको रूपमा, कार्यक्रमको रूपमा जुन ढङ्गले चाहिँ आउनु पर्थ्यो त्यसमा चाहिँ जोड पुगेन कि भन्ने चाहिँ मलाई लाग्छ।
नेपाली कांग्रेसका सांसद दिलेन्द्र बडुले नीति तथा कार्यक्रममा संघीय लोकतान्त्रिक गणतन्त्र भनेर कहीँ उच्चारण नहुनु, संघीय गणतन्त्र नेपालको सर्वोच्च निकाय संसदका प्रमुखलाई अपमानित गर्नु र संघीयतालाई बलियो बनाउने विषय पनि नसमेटिनुले गम्भीर प्रश्न खडा गरेको टिप्पणी गर्नुभयो।
संघीयताका प्रत्येक तहमा प्रादेशिक तह र स्थानीय तहलाई हामीले आर्थिक विनियोजनको बाँडफाँडको सिद्धान्तसम्म बोल्न नसकेपछि यसले कुनै संकेत दिन सकिरहेको छैन। संघीयता कमजोर हुने खतरा यो नीति तथा कार्यक्रमले दिएको छ।
संघीय समाजवादी फोरमका सांसद राजेन्द्र श्रेष्ठले पनि राष्ट्रपतिले सभामुखलाई गरेको सम्बोधन सच्याउन माग गर्नुभयो।
संघीय लोकतान्त्रिक गणतन्त्रको राष्ट्रपतिले परम्परागत राज उपयुक्त हुँदैन र यस सन्दर्भमा नेपाल सरकारले यसलाई चाहिँ ध्यान दिनुपर्छ, किन भन्दाखेरि नेपाल सरकारले तयार गर्ने कुरा हो यो।
सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टीका सांसद अग्नि सापकोटाले भने नीति तथा कार्यक्रमले मुलुकलाई सही दिशा दिएको भन्दै सुशासन कायम गर्ने र भ्रष्टाचार निर्मूल गर्ने विषयमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले स्थानीय तह र प्रदेशलाई बलियो बनाउने ढंगबाट अब बजेट ल्याउनु पर्ने धारणा राख्नुभयो।
यो नीति तथा कार्यक्रमलाई म आफ्नो तर्फबाट समर्थन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। दिशानिर्देश ठिक छ, लक्ष्यहरू राम्रा छन्, प्राथमिकतामा पनि सुशासनको कुरा गरिएको छ। सुशासनको कुरा गर्दाखेरि वास्तवमा सुशासन कायम गर्नका लागि अहिले हाम्रो देशमा सबैभन्दा ठूलो महारोग भ्रष्टाचारको छ।
नीति तथा कार्यक्रममाथि बिहिबारदेखि राष्ट्रिय सभा बैठकमा पनि छलफल सुरु भएको छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow